नमस्कार। फिनिक्स स्कुल सानेपामा कक्षा 9मा अध्ययनरत छात्रा म संयुक्ता मल्ल यहाँहरू सामु आफ्नो कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ बिउ। म एउटा सानो बिउ हुँ, तिम्रै नजिकमा गाडिएको। म एउटा सानो बिउ हुँ, तिम्रै नजिकमा गाडिएको। हेर, भोलि ठुलो रुख बन्न थपिँदैछु। माथि छ सूर्यको उज्यालो, वरिपरि छ माटोको माया। म चुपचाप कुरिरहेको छु। विश्वास छ समयले मलाई फुलाउनेछ। म बिरुवा बन्नेछु, म बिरुवा बन्नेछु। हरिया पातलाई गीत गाउन सिकाउनेछु, हावासँग कुरा गर्नेछु, चराहरूलाई घर दिनेछु र परिवर्तनको बाटो देखाउनेछु। म जीवन चाहन्छु जरासँग, हाँगासँग र झरी जाने पातसँग। म जीवन चाहन्छु जरासँग, हाँगासँग र झरी जाने पातसँग। हरियाली सपना बाँडेर, फलमा मिठो रस भरेर, फेरि अर्को बिउ जन्माएर। साँच्ची परिवर्तन रुखबाट होइन, बिउको अन्तरात्माबाट आउँछ। यो त म जस्तै साना बिउहरूबाट बिस्तारै टुसाएको छु। आज म सानो बिउ हुँ, भोलि विशाल रुख बन्नेछु, चहारी बन्नेछु। मेरो काखमा चौतारी चिम्लिनेछ। शीतल ताप्ने बुढाबाको भाकासँग म हरियो संसारको कथा भन्नेछु। शीतल ताप्ने बुढाबाको भाकासँग म हरियो संसारको कथा भन्नेछु। विश्वास राख समय, म अवश्य फल्नेछु। समय, म अवश्य फल्नेछु। धन्यवाद।